दलीय सहमति नभए पनि मधेसी मोर्चाको माग सम्बोधनका लागि सरकारले संशोधन प्रस्ताव दर्ता गराउने प्रधानमन्त्री दाहालको तयारी। सर्वसम्मत नेतृत्व चयनको प्रयासका कारण कंग्रेस युवा संगठन तरुण दलको महाधिवेशन 2 दिन लम्बियो, निर्वाचन प्रक्रिया अनिश्चितकालका लागि स्थगित। आफूहरूमाथि सरकारले नै अत्याचार गरेको म्यानमारका अल्पसंख्यक समुदायको आरोप, सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायसँग अपील। र मलेसियामा जारी सोलिडारिटी कप फुटबलको उपाधिका लागि नेपालले आज मकाउसँग प्रतिस्पर्धा गर्दै उपाधि जित्ने लक्ष्य रहेको प्रशिक्षक कोजीको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेकपा माओवादी केन्द्रले मधेसी मोर्चाको माग सम्बोधनका लागि सरकारका तर्फबाट एक्लै भए पनि संविधान संशोधन प्रस्ताव दर्ता गराउने तयारी गरेको छ। सत्ता साझेदार कंग्रेस समेत भित्री रूपमा संविधान संशोधन दर्ता गराउने पक्षमा अग्रसर नभएको भन्दै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले एकलौटी रूपमा भए पनि संविधान संशोधन दर्ता गराउने आश्वासन मोर्चालाई दिनुभएको एक नेताले दावी गरे। कंग्रेसले सहयोग नगरेका कारण आफूले पटक पटक वचन दिएर पनि संशोधन प्रस्ताव दर्ता गराउन नसक्दा आफ्नो विश्वसनीयतामाथि नै प्रश्न उठ्न थालेको भन्दै दाहालले कंग्रेससँग ठोस वार्ता गरेर एकलौटी रूपमा भए पनि प्रक्रिया अघि बढाउने योजना बनाउनु भएको उहाँका निकटवर्तीले बताएका छन्। एमाले सहयोग नगरे पनि कंग्रेससँग सहमति गरेर संविधान दर्ता गराउन आफूले प्रधानमन्त्री बनेदेखि नै प्रयास गरे पनि सफल हुन नसकेको गुनासो दाहालले मोर्चा नेताहरूसँग गर्नुभएको थियो। मोर्चा नेताहरूसँग प्रधानमन्त्री दाहालले 9 महिनामा नेतृत्व हस्तान्तरण गर्नुपर्ने बाध्यताका कारण कंग्रेसले सहयोग नगरे पनि आफूले जसरी पनि सहयोग संशोधन प्रस्ताव दर्ता गराउने बताउनु भएको स्रोतको दावी छ। मोर्चा नेतासँगको भेटमा दाहालको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, अब म एक्लै भए पनि प्रस्ताव दर्ता गराउँछु, त्यति बेला सत्ता गठबन्धन भत्किन सक्छ। यदि यस्तो भयो भने कंग्रेसले एमालेलाई दबाब दिन हामी सँगै मिलेर आन्दोलनमा जाउँला। मधेसी मोर्चासँग अस्ति भेट भएको भेटमा प्रधानमन्त्री दाहालले संविधान संशोधन नभएसम्म सरकारले चुनावी कार्ययोजना ल्याउन नसक्ने भएकाले यही अवस्थामा सरकारमा बस्नुको औचित्य नहुने धारणा राख्नुभयो। उहाँले सरकारले एकलौटी रूपमा संशोधन प्रस्ताव दर्ता गराउन सके कंग्रेस एमाले पछि हट्न नसक्ने भन्दै मोर्चालाई केही समय पर्खिन समेत आग्रह गरेको नेताहरूको भनाइ छ। मोर्चाले 15 दिनभित्रमा संविधान संशोधन प्रस्ताव दर्ता नभए समर्थन फिर्ता लिएर आन्दोलनमा जाने चेतावनी दिएपछि प्रधानमन्त्री दाहाल दबावमा पर्नु भएको छ।
कंग्रेसको युवा संगठन नेपाल तरुण दलभित्र सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयास अझै सफल भएको छैन। दलको कार्यसमिति, पदाधिकारी र सदस्यमा माओपार्टी कंग्रेसका शीर्ष नेताहरूबीच कुरा नमिल्दा महाधिवेशन 2 दिन लम्बिने भएको हो। पार्टीका सबै खेमाबीच सर्वसम्मत नेतृत्व चयन गर्ने समझदारी भएको भए पनि दलीय भागबण्डामा सहमति जुट्न सकेको छैन। महाधिवेशन अन्तर्गत निर्वाचनको सबै कार्यक्रम अनिश्चित समयका लागि स्थगित गरिएको छ। विवाद अन्त्यका लागि भन्दै पार्टीले गठन गरेको निर्देशक समितिले हिजै 73 जिल्लाको विवाद अन्त्य गर्दै निर्वाचन समितिलाई मतदाता नावली दिए पनि निर्वाचन हुने नहुने भन्ने निश्चित छैन। नयाँ नेतृत्व चयन निर्वाचन प्रक्रियाबाट हुनुपर्ने माग समेत महाधिवेशन प्रतिनिधिले गर्दै आएका छन्। तरुण दलको नेतृत्व चयनका लागि शीर्ष नेताले छलफललाई भने जारी राखेका छन्। प्रक्रिया पूरा गराउन एक पदमा एक उम्मेद्वारले मात्रै मनोनयन दर्ता गर्ने गरी सबै पक्षका नेताबीच सहमति भएको महाधिवेशन निर्देशक समितिका संयोजक एवं कंग्रेस केन्द्रीय सदस्य बालकृष्ण खाँडले हिजो साँझ पत्रकार सम्मेलन गरी जानकारी गराउनु भएको थियो। नेतृत्व देउवा पक्षलाई दिन पौडेल, सिटौला र खड्का सहमत भए पनि पदाधिकारीका अन्य पदमा कसरी सहमति गर्ने भन्ने बारे टुङ्गो लागि नसकेको उहाँले बताउनुभयो। विधानमा साथै प्रदेशमा एक एक उपाध्यक्ष र सचिव तथा 2 महासचिव राख्नुपर्नेमा सहमति भएको छ। अध्यक्षले मनोनित गर्ने सदस्यमा देउवा पक्षका 10, पौडेल पक्षका 6 र सिटौला र खड्का पक्षका 4-4 जना राख्ने अनौपचारिक सहमति भएको छ।
नेकपा माओवादी केन्द्रका नेता एवं सांसद भक्तिप्रसाद पाण्डेको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि राजधानीको पेरिस डाँडास्थित पार्टी कार्यालयमा राखिएको छ। क्यान्सर रोगबाट ग्रसित पाण्डेको उपचारका क्रममा ललितपुरको हरिसिद्धि स्थित क्यान्सर अस्पतालमा हिजो निधन भएको हो। अन्तिम श्रद्धाञ्जलीका लागि उहाँको पार्थिव शरीरलाई बिहान 11 बजेसम्म पार्टी कार्यालयमा राखिने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले पाण्डेको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएर सम्मान गर्नुहुने माओवादी केन्द्रले जनाएको छ। माओवादी द्वन्द्वकालमा पार्टीमा हतियार सप्लायरको भूमिकामा रहेका पाण्डे अर्घाखाँचीबाट समानुपातिक सांसद हुनुहुन्छ।
सडक निर्माणका लागि भन्दै चीनले नेपालसँग सीमा जोडिएको रसुवागढी जोड्ने सडक 4 दिनलाई बन्द गरेको छ। नेपाल र चीनबीचको उत्तरी नाका अन्तर्गत चिनिया भूभागमा 4 दिन सवारी आवागमन बन्द गरिएको हो। रसुवागढीको मितेरी पुल केरुङबीचको ठोङसा आसपास क्षेत्रको भिरमा विस्फोटक पदार्थ प्रयोग गरी पहिरो फुटाउन लागेकाले सवारी साधन सञ्चालन आगामी शुक्रबारसम्म रोकिएको चिनिया सुरक्षाकर्मीहरूले जानकारी दिएको रसुवाका प्रहरी प्रमुख फणिन्द्र प्रसाईले बताउनुभयो। सडक अवरुद्ध भएसँगै नेपाल चीनको सामान आयात निर्यात ठप्प हुँदा राजस्व सङ्कलन समेत प्रभावित भएको छ।
प्रधान सेनापति राजेन्द्र छेत्री बङ्गलादेशको 6 दिने औपचारिक भ्रमणका लागि आज त्यसतर्फ जानुभएको छ। बङ्गलादेशका सेना प्रमुख जर्नेल अबु बेलल सफिउलको निमन्त्रणामा प्रधान सेनापति छेत्री आज ढाका जानुभएको हो। उहाँ जेट एयरबाट बिहान त्यसतर्फ प्रस्थान गर्नुभएको हो। बङ्गलादेश भ्रमणका क्रममा प्रधान सेनापति छेत्रीले त्यहाँका राष्ट्रपति, सेना प्रमुख लगायत विशिष्ट व्यक्तित्वसँग भेटघाट गर्ने कार्यक्रम छ। उहाँ मङ्सिर 5 गते स्वदेश फर्कनुहुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारको उत्तर पश्चिम क्षेत्रमा बसोबास गर्ने अल्पसंख्यक रोहिङ्ग्या समुदायले सरकारले आफूहरूमाथि अत्याचार गरेको आरोप लगाएका छन्। बङ्गलादेशको सीमा नजिक रखाई प्रान्तमा बसोबास गर्ने सो समुदायमाथि म्यानमार सरकारले धरपकड र हत्या गर्न थालेपछि आफूहरू सरकारकै अत्याचारमा परेको भन्दै सो समुदायले सहयोगका लागि विश्व समुदायलाई अपील गरेको छ। सरकारी दमनकै कारण सो समुदायका हजारौं मानिस शरणार्थीका रूपमा तेस्रो मुलुक पलायन भएका छन्। सरकारले आफूमाथि बिना कारण हिंसा थालेको भन्दै सो समुदायले सरकारी रवैया अन्त्यका लागि अन्तर्राष्ट्रिय समुदायलाई पहल गरिदिन आग्रह गरेका छन्। शनिबार मात्र त्यहाँको सरकारी सेनाले अल्पसंख्यक रोहिङ्ग्या समुदायमाथि हेलिकप्टर मार्फत गोली प्रहार गरेको थियो। सो गोलाबारीमा केही मारिएको र दर्जन बढी घाइते भएको उनीहरूले दावी गरेका छन्। सरकारले पनि सो क्षेत्रमा गोलाबारी भएको स्वीकार गरेको छ। यद्यपि सरकारी पक्षले भने क्षतिको विवरण सार्वजनिक गरेको छैन।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। मलेसियामा जारी एएफसी सोलिडारिटी कप फुटबलको उपाधिका लागि नेपालले आज मकाउसँग प्रतिस्पर्धा गर्दैछ। उपाधि भिडन्त कोचिङ स्थित सरावट स्टेडियममा नेपाली समयअनुसार साँझ 5 बजे सुरु हुनेछ। सेमिफाइनलमा नेपालले लाओस र मकाउले ब्रुनाईलाई हराउँदै उपाधि भिडन्त पक्का गरेका हुन्। बङ्गबन्धु र सार्क च्याम्पियनसिपको उपाधि दिलाउन सफल विराज महर्जन नेतृत्वमा नेपाली टोली आज मैदान उत्रनेछ। नेपाली टोलीका मुख्य प्रशिक्षक गेतुको कोजीले नेपाली टोली उच्च मनोबलमा रहेकाले मकाउलाई हराएर उपाधि जित्नेमा आफू आशावादी रहेको बताउनुभयो। फिफा वरियतामा नेपाल मकाउभन्दा 10 स्थानमाथि रहेको र पछिल्लो 5 भेटको नतिजा पनि नेपालको पक्षमै रहेकाले उपाधि जित्ने कोजीको भनाइ थियो। मकाउ विरुद्धको खेलमा नेपाली टोली पुरानै फर्मेटमा मैदान उत्रने प्रशिक्षक कोजीले बताउनुभयो। मकाउका प्रशिक्षक आनोसानले आफ्नो टोली फाइनल प्रवेश गर्नु अघि नै ठूलो उपलब्धि भएको बताउँदै उपाधिका लागि नेपाल विरुद्ध सङ्घर्ष गर्ने बताउनुभयो।
अस्ट्रेलिया विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा साउथ अफ्रिकाले प्रभावशाली जित निकालेको छ। दोस्रो टेस्टमा साउथ अफ्रिकाले अस्ट्रेलियालाई उसैको भूमिमा एक इनिङ्स र 80 रनको जित निकाल्दै 3 म्याचको सिरिज एक खेल अगावै 2-0 जितेको छ। पहिलो इनिङ्समा 85 रनमा समेटेको साउथ अफ्रिकाले दोस्रो इनिङ्समा समेत अस्ट्रेलियालाई 161 रनमा अल आउट गर्यो। दोस्रो दिनको खेल वर्षाले रद्द भए पनि आज अन्तिम दिन दोस्रो सेसनमै जित निकाल्न भ्रमणकारी टोली सफल भएको हो। उस्मान खवाजाले 64, डेभिड वार्नरले 45 र कप्तान स्टेभन स्मिथले 31 रन जोड्नु बाहेक अन्य अस्ट्रेलियन ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। कायल एबोटले 6 र कासिगो राबाडाले 4 विकेट लिए। पहिलो इनिङ्समा साउथ अफ्रिकाले 326 रन बनाएको थियो। तेस्रो तथा अन्तिम टेस्ट आगामी मङ्सिर 9 गते एडिलेडमा सुरु हुनेछ। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। दलीय सहमति नभए पनि मधेसी मोर्चाको माग सम्बोधनका लागि सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गराउने प्रधानमन्त्री दाहालको तयारी। सर्वसम्मत नेतृत्व चयनको प्रयासका कारण कंग्रेस युवा संगठन तरुण दलको महाधिवेशन 2 दिन लम्बियो। निर्वाचन प्रक्रिया अनिश्चितकालका लागि स्थगित। आफूहरूमाथि सरकारले नै अत्याचार गरेको म्यानमारका अल्पसंख्यक समुदायको आरोप, सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायसँग अपील। र मलेसियामा जारी सोलिडारिटी कप फुटबलको उपाधिका लागि नेपालले आज मकाउसँग प्रतिस्पर्धा गर्दै उपाधि जित्ने लक्ष्य रहेको प्रशिक्षक कोजीको भनाई। हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि अनिल र दिनेशलाई बिदा दिनुहोस्। नमस्कार।